सूचनाको हक, वाक स्वतन्त्रताको हक र हाम्रो प्रेसलाई व्यावहारिक बनाउने सन्दर्भमा अहिले नै पनि केही कानुनहरू हाम्रो संसदमा नेपालको सन्दर्भमा आइरहेका छन्। यी कानुनलाई छिटै व्यावहारिक रूपहरू दिएर निर्णयमा पुर्याउने र निर्णयलाई कार्यान्वयन गर्नको लागि पनि सरकारको नियन्त्रणमा नरहोस् भन्नको लागि पिएसबी भर्खरै गठन भएर त्यसले कामहरू गरिरहेको सन्दर्भलाई पनि हामीले लिन सकिन्छ। त्यति मात्रै होइन, सार्वजनिक सेवा प्रसारणको सँगसँगै प्रेस काउन्सिलले समय समयमा विशेषाङ्कहरू निकालेर चाहिँ यहाँ पत्रकारिताको क्षेत्रमा भइरहेका समस्याहरू के हुन्, चुनौतीहरू के हुन् र तिनीहरूको समाधान कसरी गर्न सकिन्छ भनेर निकालेका केही प्रकाशनहरू हाम्रो लागि एउटा प्रेरणाको रूपबाट रहेको छ। अहिले यसरी हेरिरहँदाखेरि विश्वभूमि भर्खरै हामीले लोकार्पण गऱ्यौँ। त्यो विश्वभूमिले नेवाः भाषामा गरिरहेका कामहरूको प्रचार मात्रै गर्दैन कि यसको ऐतिहासिकता के थियो र यसको भविष्य कसरी सुन्दर छ र यसको महत्त्व के छ भन्ने कुरालाई प्रकाश पारेको छ भन्ने मैले ठानेको छु। त्यस्तै गरी अरू थुप्रै आफ्नो मातृभाषामा प्रकाशनहरू गर्ने र त्यसलाई पत्रकारिताको माध्यमबाट अगाडि लाने कुराहरूमा अहिले पत्रकारिताको क्षेत्रमा धेरै चुनौतीहरू रहिरहेका छन्। त्यसमा पनि अहिले पत्रकारितामा के साँचो र के झुटो हो भन्ने कुरा छुट्याउन गाह्रो भइरहेको छ। सच्चाइलाई बोकेर अगाडि बढ्ने कुराहरूमा आइरहेका चुनौतीमा आर्थिक समस्याको समाधान गर्नका लागि पनि पुरानो प्रणालीमा रहेको पत्रकारिता, रेडियो नेपाल वा अखबारी प्रेसमा छापिने कुराहरूसँग अहिले एआई जस्ता अहिलेको प्रविधिले गर्दा यसले सच्चाइ के हो भन्ने बुझ्न र उनले आफ्नो कुराहरूलाई लान गाह्रो परिरहेको बेलामा राज्यले यस्ता कुराहरूको संरक्षण गर्नको लागि आवश्यक नीतिहरू बनाउनुपर्छ।